यसलाई कान राख्नु होला।
हजुर ल, thank you साथीहरू है, thank you.
ल, thank you.
ल भिनाजु, ल हजुर अङ्कल, हस् ल, हस् अङ्कल, thank you uncle, हस् हस् हस्, हजुर अङ्कल, हुन्छ अङ्कल, हस् हस्, हुन्छ, हस् हस्। फेसबुक नचलाउनु। हजुर हजुर, क्याप्सन चाहिँ है साथी हो, अलिक क्याप्सन चाहिँ बाबा। बाबाले दुई शब्दै बोल्नु भएन। आस्था राउत खुसी खुसी होइन पुरै। ए ल हस्।
माया पानी खाने कलधारा कलको, पानी खाने कलधारा कलको, रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई।
नमस्कार दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत छ। म जसिन्द्र श्रीपाली। यति बेला तपाईँले देखिरहनु भएको छ, म जिल्ला प्रशासन कार्यालय काठमाडौँको यो कार्यालय परिसरमा आएको छु। विशेष गरी एयरपोर्टको काण्ड भनिएको छ। आस्था राउत गायिका र आस्था राउत विवादमा मुचिएसँगै प्रहरीले 4 दिन हिरासतमा राख्ने जुन जानकारी आएको थियो, तर आज आम दर्शक श्रोताले अत्यधिक रूपमा उहाँलाई छुटाउनुपर्छ भन्ने माग आइसके पछाडि चाहिँ आज आस्था राउत घर फर्केकी छिन् सकुशल। आज उहाँको रिहाई गरिएको छ ससम्मानको साथमा। प्रहरीले साँच्चीकै प्रहरी मेरो साथी भन्ने स्लोगनलाई चाहिँ प्रमाणित गरेर देखाएको छ। आज आस्था राउत यति बेला छुटिसकेका छन्। तपाईँले देख्न सक्नुहुनेछ। एकैछिनपछि हामी त्यो जानकारी, आस्था राउत कति खुसी भएर निस्कँदैछन् यहाँबाट भन्ने कुरा पनि तपाईँलाई देखाउन लागिरहेका छौँ। आम दर्शक श्रोताले रुचाइएका गायिका, धेरैले मन पराउनु भएका गायिका आस्था राउत नेपाली लोकसङ्गीत क्षेत्रमा, नेपाली सुगम सङ्गीतको क्षेत्रमा, सिङ्गो कलाकारिता क्षेत्रलाई सम्मान गर्दै आज आस्था राउत यहाँबाट बाहिरिएकी छिन्। ससम्मान उहाँको रिहाई गरिएको छ। यस विषयमा तपाईँलाई थप जानकारी दिनको लागि हामी यति बेला उपस्थित भएका छौँ। उहाँको विषयमा कसरी के भन्ने विषयमा थप जानकारी दिनको लागि हामी यहाँ उपस्थित छौँ। तपाईँ हामीसँगै रहनुहोला। आस्था राउत यति बेला प्रहरी हिरासतबाट रिहाई भएका छिन्। यो निकै खुसीको खबर पनि छ र प्रहरी हिरासतबाट रिहाई हुँदै गर्दा चाहिँ कसरी रिहाई गरियो, 4 दिन जुन हामीले 4 दिनको लागि म्याद थपिएको थियो, त्यो किन यति छोटो समयमा चाहिँ उहाँलाई निकालियो, यस विषयमा हामी कुराकानी गर्नको लागि यति बेला हामीसँग उहाँको बुवा र त्यस्तै गरी सामाजिक विषयवस्तुमा आवाजहरू बुलन्द गरिरहने अर्का व्यक्तित्व पुण्य गौतम हामीसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद बुवा, नमस्कार। म पुण्य गौतम, बडो खुसी लाग्यो।
हजुर,
हजुर, बधाई छ, छोरी रिहाई हुनुभयो।
धन्यवाद।
अब उहाँ नेपालकै एउटा देशभक्त गायक हुनुहुन्छ, बडो सम्मानको कुरा हो, हाम्रो लागि पनि इज्जतको कुरा हो। म पुण्य गौतम मात्रै होइन, सारा नेपाली जनताले आज आफूलाई हर्षित महसुस गरिरहेका छन्। बुवालाई चाहिँ अब म अलिकति सेमी पत्रकार बनेर पहिला सोधिहालौँ, उहाँको स्थानलाई अलि मैले मिचे जस्तो हो, कतिको खुसी लागेको छ?
एकदम एकदम खुसी लागेको छ।
हजुर है, हजुर,
हजुर
बुवा भनिदिनुहोस् न, एउटा छोरी जति बेला प्रहरी हिरासतमा थिइन् त्यति बेलाको महसुस र त्यो ठाउँबाट जति दिन 4 दिन हिरासतमा राख्ने भनिएको कुरालाई जब 2 दिनमै यो एक किसिमको खुसी थपियो नि, त्यो महसुस चाहिँ कतिको भिन्न हुँदो रहेछ अथवा कुन खालको महसुस हुँदो रहेछ
हजुर, होइन, यसो महसुस त आफूले गर्ने कुरा हो होइन।
तपाईँले गरेको महसुस नै?
मैले गरेको म त एकदम सधैँ पोजिटिभ। त्यसकारण चाहिँ नि यो होइन, नेपालमा छ नियम छ, कानुन छ, गल्ती गर्नु हुँदैन, केही त्यो गर्नु हुँदैन, गल्ती गरेपछि सजाय हुन्छ होइन भन्ने कुरो त सबैलाई थाहै छँदैछ। तर चाहिँ म के यसलाई मैले नर्मलै रूपमा ल्याएको थिएँ, खासै त्यो केही थिएन, किनभने कुनै ठुलै त्यस्तो अपराध गरेको होइन। अब त्यो हुन्छ नि अलिकति सँगै हिँड्दाखेरि त कहिलेकाहीँ चाहिँ यसो ठेस लाग्दाखेरि ए किन भन्ने जस्तो हुन्छ भनेपछि त्यो हुने कुरो हो, स्वाभाविकै कुरो हो, त्यो भयो।
धक्कामक्का हुन्छ।
अहिले चाहिँ अब सहमतिमा राम्रै भयो होइन, जे हुनु छ। अब अहिले चाहिँ अब प्रशासनिक निकायबाट चाहिँ अब तारिकमा छुटेको छ होइन। अब खास यसलाई चाहिँ मैले नर्मलै रूपमा ल्याएको छु।
तपाईँ आफै एउटा बुवाको ठाउँमा मात्रै नभएर एउटा कलाकारिताको क्षेत्रमा पनि तपाईँ त्यो प्रतिनिधित्व गर्ने ठाउँमा हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँ त्यो बुवाको ठाउँभन्दा अलिकति बाहिर रहेर सोचेर भनिदिनुहोस् त कि आस्थाजीले जुन खालको त्यो एउटा आफूमाथि दुर्व्यवहार भएको कुरालाई फेसबुक लाइभ मार्फत प्रस्तुत गर्नुभएको थियो, त्यो कतिको उपयुक्त थियो थिएन, कसरी हेर्नुहुन्छ?
हजुर।
बुवाको ठाउँमा बसेर भन्दा पनि
होइन, मैले त यसो मैले त म बुवाको ठाउँमा बसेर पनि, मैले दर्शक श्रोताको ठाउँमा बसेर पनि, यात्रुको ठाउँमा बसेर पनि, प्रहरीको ठाउँमा बसेर पनि मैले सबैले चाहिँ मूल्याङ्कन गरिकन यो कसैले के होइन, ठुलो कुरो होइन, आखिरी चाहिँ जो पनि मेरो छोरी भए पनि अर्कोको छोरी भए पनि आखिर नेपालको छोरी त हुन् नि। त्यसकारण चाहिँ यी सबै हाम्रा हुन्, कसैले केही गल्ती गरेको भए पनि यिनीहरूलाई चाहिँ केही होइन, यिनीहरूको चाहिँ तर्फबाट मै माफी माग्छु भनेर मैले भनेको क्या। त्यसकारण चाहिँ खासै त्यसलाई मैले त्यति ठुलो गहन रूपमा लिइनँ।
तर दर्शक श्रोताले यति धेरै माग गर्नुभयो, आस्थाजीको पक्षमा बोल्नुभयो, उहाँलाई रिहाई हुनुपर्छ भनेर यति धेरै चर्को आवाज, बुलन्द आवाज निकाल्नुभयो, यसले चाहिँ कतिको खुसी थप्दो रहेछ कि मेरो
हजुर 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 हजुर, एकदम त्यो त थाहा भइगयो नि। अब माया कति गर्नु हुँदो रहेछ। अब मलाई एउटा म एउटा छोरीको बाउ भएर होइन, अनि गायिका आस्था राउत मात्रै भएर होइन, मतलब सिङ्गर उसलाई चाहिँ माया गर्ने, उसको प्रतिभा र कलालाई माया गर्ने कति हुँदो रहेछ, लाखौँ लाखौँ चाहिँ श्रोता दर्शक हुनुहुँदो रहेछ भन्ने कुरो त त्यसै प्रष्टै भइगयो नि, तस्बिर आफै बोल्छ भने जस्तै।
कतिको तपाईँले त्यो सार्थकता पाउनुभयो? प्रहरी मेरो साथी भन्ने जुन नारा छ प्रहरीहरूको चाहिँ होइन, त्यो स्लोगनले चाहिँ कतिको अर्थपूर्ण रहेछ अथवा नेपालमा कानुन कतिको सही र गलत छुट्याउन सक्ने त्यो क्षमता अझै राख्दो रहेछ भन्नेमा विश्वास त हुनुभयो कि भएन?
हो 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 हो, एकदम एकदम यो नारा अनुसारको छ नि कामै भन्ने कुरो त, किनभने मान्छे पढेर भन्दा पनि व्यवहारमा पढेर थाहा हुन्छ नि त होइन, पढेर त किताबको कुरो थाहा हुन्छ, तर व्यवहारमा भन्ने कुरो त पढेर।
हो, ठेस आएपछि चोटको महसुस हुन्छ।
हजुर हो हो, तर चाहिँ व्यवहारमा परिचयपछि थाहा भयो कि झन् प्रहरी मेरो चाहिँ साथी भन्ने त झन् नारा त झन् एकदमै राम्रो रहेछ भन्ने कुरो चाहिँ हामीले महसुस गऱ्यौँ।
जब
आस्थाले नि महसुस, मेरो छोरीले नि महसुस गर्यो। अब उसले जुन किसिमको चाहिँ उसले पहिला महसुस गरिरहेको थियो, अब ए झन् अहिले त उसले नै चाहिँ तपाईँहरूकै मिडियामा चाहिँ अहिले चाहिँ उसले भनेको थियो नि, म त जुन सोचेको थिएँ झन् त्योभन्दा राम्रो, किनभने त्यही किसिमको व्यवहार भयो आखिरी चाहिँ। अनि त्यो भइसकेपछि त ए मान्छे झन् परेपछि झन् थाहा हुँदो रहेछ नि त, यति राम्रो हुँदो रहेछ भन्ने कुरो छ नि। त्यसकारण एकदम म त खुसी छु।
तपाईँ त यो सङ्गीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा निकै लामो जीवनयापन गरिसक्नु भएको छ, निकै देश विदेशका थुप्रै ठाउँहरूमा तपाईँले यसै गरी आफ्नो प्रतिभाहरूलाई प्रस्तुतन गर्नुभयो हिजोका दिनहरूमा पनि।
हजुर हजुर, एकदमै। हजुर हजुर हजुर,
त्यति लामो सङ्गीत यात्रामा तपाईँले यस्ता खालका केही समस्याहरू, चाहे त्यो एयरपोर्टमा होस् चाहे कुनै पनि ठाउँमा प्रहरीबाट चाहिँ यस्ता खालका कुनै समस्याहरू भोग्नु भएको थियो?
होइन खास भोग्नु मैले चाहिँ अहिलेसम्म खासै त्यति भोग्नु परेको थिएन होइन। काहीँ काहीँ कुनै क्षेत्रमा हुन्छ होला, त्यो हुन्छ नि अलिअलि चाहिँ अपवादको रूपमा छिटपुट नभयो भने त अनि त्यो सबै मान्छे चाहिँ सबै कुरामा पोख्त कहाँ हुन्छन् र। कहिलेकाहीँ चाहिँ कुन मोडमा कुन फिलिङ्समा बसिरहेको हुन्छ, कुन उसमा आफ्नो बगिरहेको हुन्छ भावनामा होइन, त्यो हुनसक्छ। तर जे होस् मैले त्यस्तो अहिलेसम्म त्यस्तो भोग्नु पनि परेको थिएन, भोग्नु पनि नपरोस् र अरूले पनि त्यस्तो किसिमको खासै ऊ पनि होइन।
हिजोका दिनमा तपाईँ जसरी कलाकारिता क्षेत्रबाट एउटा सफलता प्राप्त गर्नुभएको थियो, आज छोरी त्यही क्षेत्रमा हुनुहुन्छ, त्यहीँबाट सन्तुष्ट हुनुहुन्छ, त्यही क्षेत्रमा अँगालिरहँदा एक किसिमले खुसी त हुने कुरा भइहाल्यो।
हजुर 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 हजुर,
त्यो सँगसँगै तपाईँलाई आस्थाजी जब प्रहरी हिरासतमा आउनुभयो त्यसपछि तपाईँलाई फोनहरूको चाप भयो होला, आफन्तहरूले उत्तिकै मात्रामा भेट्ने क्रमहरू थपियो होला, त्यसले चाहिँ के खालको महसुस गराउँदो रहेछ, कलाकारिता क्षेत्र साँच्चीकै सम्मानजनक छ भन्ने कुरामा चाहिँ कतिको गौरवान्वित बनाउँदो रहेछ?
एकदमै एकदमै एकदम। हो, यसमा चाहिँ कलाकार भइसकेपछि त हामीले चाहिँ त अब कति माया गर्नु हुँदो रहेछ, कति चाहिँ हाम्रो चाहिँ जिम्मेवारी रहेछ, कति चाहिँ हाम्रो बारेमा चाहिँ उहाँहरू चाहिँ कौतूहलता रहेछ, कति माया गर्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ त चासो त देखाउनु भयो। त्यसमा चाहिँ त म एकदम खुसी छु।
यसमा अलिकति जस्तो आस्था राउतजी जतिखेर पक्राउ पर्नुभयो नि, फर्स्ट आवरदेखि 11th our अहिले छुट्नु अगाडिसम्म पनि हामीले खबरदारी गरेका थियौँ। म पुण्य गौतम मात्रै होइन, सारा मानिसहरूले एउटै कुरा कन्सर्न राखेका थिए, एउटा देशभक्तिपूर्ण आवाजलाई मुखरित गर्ने। आस्थाजी अब उहाँ आफ्नो नेचर अनुसार अलिकति बुवा यति कुल हुनुहुन्छ, अलिकति आमा गुना गएको हो कि अलिकति उहाँको रिस चाहिँ अलिक खरो नै छ है, अलिक कडा कडा बोलिदिनु भयो उहाँले। हुन त रिसमा गीता पढिँदैन, वेद पढिँदैन भनेर उहाँले दन्दनाएर अभिव्यक्ति पनि दिनुभयो। अनि एयरपोर्टको जुन सीसीटीभी फुटेज छ त्यो फुटेजको बारेमा अनावश्यक प्रोपोगान्डा भयो क्या। मलाई के लाग्छ भने अब 33 किलो सुनसँग जोड्ने कुरै होइन, जुन कुरो हाई सेक्युरिटी कन्सर्नमा पर्छ इन्भेस्टिगेसनको हिसाबले, इन्टरनेसनल लले पनि के भन्छ भने त्यस्ता कुराहरूलाई एक्सपोज गरिँदैन, साधारण फुटेजहरू चाहिँ एक्सपोज गर्ने हो क्या। त्यसकारण त्यो ठुलो कुरै होइन। मैले त त्यतिखेरदेखि फ्रम the very beginning उहाँ एरेस्ट हुनु हुँदैन, मैले भनेको कुरा के भने आखिर फेसबुक लाइभ गर्नु, त्यहाँ भुत्लाभुत्ली पनि गरेको छैन, एकजना प्रहरी बहिनीले त्यसमा माइन्ड गर्नुभयो, अब त्यहाँ बडी चेक गर्ने आदि इत्यादि त्यो प्रक्रिया होला र त्यसमा उहाँले पनि रियाक्सन जनाउनु भयो आस्थाजीले। आस्थाजी आफैमा एउटा राम्रो फेमस रेपुटेड गायिका पनि हुनुहुन्छ, सिक्किम जाँदै हुनुहुन्थ्यो सायद होइन प्रोग्राम कन्सर्टको लागि। अब उहाँले नेपालको प्रतिनिधित्व गरेरै नेपालीहरूको बिचमा जाने हो, त्यस कारणले गर्दाखेरि उहाँलाई पक्रिनै हुँदैन भन्ने मान्यता थियो मेरो त। मेरो मान्यता के थियो भने उहाँ काठमाडौँ आइसकेपछि ठिक छ, सम्बन्धित सरकारवाला निकायले प्रहरी प्रशासन जसले उजुर बाजुर गरेका छन् उनीहरू बस्ने। योभन्दा अगाडि हेमाजीको केसमा पनि मैले अलिकति डिलिङ गरेको थिएँ, न्याय दिलाउने पक्षमा गएको थिएँ। त्यहाँ बसेर लेख्ने, पढी बाची सुनाउने, अब आइन्दा यस्तो हुने छैन भनेर उहाँले पनि एउटा खालको कन्फेसन्स जस्तो गर्ने। प्रशासनको तर्फबाट पनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यहाँ वरिपरि प्रहरी साथीहरू, प्रशासनिक साथीहरू हुनुहोला, मिठो वचन बोल्नुपर्छ क्या, कसैलाई पनि सम्मान गर्नुपर्छ, तर म भन्नु हुँदैन। यो एउटा डिग्निटी चाहिँ कायम राख्नुपर्छ, चाहे त्यो जतिसुकै ठुलो फितावाल ओहदावाल व्यक्ति होस्, चाहे भुइँ मान्छे किन नहोस्, हरेक व्यक्तिको आत्मसम्मान हुन्छ, त्यो डिग्निटीलाई ख्याल गर्नै पर्छ। मैले तपाईँलाई सबैलाई साक्षी राखेर मनसा वाचा कर्मणा यो भन्न चाहन्छु। दोस्रो कुरो भनेको चाहिँ के भने आज जे भयो नि यो हिजै हुनुपर्थ्यो मेरो मान्यता। आज जे भयो ठिकै भयो। मैले हिजै एउटा साथीलाई भनेको थिएँ, 4 दिन त उहाँ कुनै पनि हालतमा बस्नुहुन्न, यहाँ कुनै भौतिक एट्याकको कुरा पनि छैन, कसैको घर डकैती गरेको कुरो पनि होइन। यो एउटा साइबर हिसाबले उहाँले बोलेका कुराहरूलाई अलिक सिरियसली लिएको हो। यसमा रियलाइज गरेदेखि काम फत्ते हुन्छ भनेको। आखिर जे भयो ठिकै भयो, राम्रै भयो। तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु।
बुवा कस्तो खालको चाहिँ सन्देश जाँदो रहेछ होइन?
तपाईँको म धेरै पुरानो फ्यान पनि हो र आस्थाजीले आगामी दिनमा एउटा पाठ सिक्नु हो, राज्य प्रशासनले पनि एउटा खालको सबक लिएको छ र एउटा अन्डरस्ट्यान्डिङ गरेर हेर्नु त कति सन्तुलित बोल्नुभयो बुवाले। तपाईँकहाँ म आउँछु, आस्थाजीलाई पनि भेट्छु, तपाईँलाई पनि भेट्छु, मजासँग गीत पनि सुन्ने, कफी पनि खाने।
हजुर
तपाईँको नम्बर मैले लिइसकेको छु बुवा, म आउँछु।
हजुर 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 एकदम हुन्छ।
बुवा यो सन्देश चाहिँ कस्तो सन्देश जाँदो रहेछ यसरी चाहिँ एउटा कलाकारिता क्षेत्रमा लागेको गायिकालाई होइन, एउटा कलाकार क्षेत्रलाई अँगालिरहेको गायिकालाई यसरी जनताले यति धेरै सपोर्ट गरिरहँदा चाहिँ अझै पनि कलाकारिता क्षेत्रको सम्मान छ है अथवा यसले चाहिँ एउटा राम्रो सन्देश दियो है भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ अथवा कस्तो खालको सन्देश प्रवाह भयो भन्ने कुरामा चाहिँ विश्वास गर्नुहुन्छ?
हजुर,
एकदम सन्देश त राम्रो प्रभाव भयो होइन। अब तपाईँहरू नै हो मेन कुरो, मिडिया नै हो क्या हाम्रो लागि भनेको मिडिया। तपाईँहरूले जे पुर्याइदिनुहुन्छ त्यही चाहिँ नि दर्शक श्रोताले, आम जनताले बुझ्ने कुरो हो। तपाईँहरूले जे लेख्नुहुन्छ त्यही पढिदिने हो। तपाईँले यो लेख्नु भएको छ भने गरे भन्ने ठाउँमा चाहिँ हामीले मरे भनेर त पढ्नु मिलेन नि त, गरे भन्ने ठाउँ त गरे नै भन्नु पऱ्यो।
हो ठिक हो।
जस्तो लेख्नुहुन्छ तपाईँले हामीले त्यस्तै पढ्नुहुन्छ। तपाईँहरूले नि पोजिटिभली लेखिदिनुहुन्छ, जस कालोलाई कालो, गोरोलाई गोरो, सत्यलाई सत्य, असत्यलाई असत्य भनेर चाहिँ नि आफ्नो मिडियाको धर्म नछोडिकन तपाईँहरूले नि लेखिदिनु भएको भएरै चाहिँ नि आज यहाँसम्म चाहिँ नि हामीलाई पनि खुसी लागेको छ। आम दर्शक श्रोताहरू, आम नेपाली जनताहरूलाई पनि त ए हाम्रो न्याय कानुन छ, हुन्छ, आखिरी हुने कुरो त सत्य त सत्य नै हुन्छ भन्ने कुरो चाहिँ नि राम्ररी प्रमाणित भएको छ। र दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने आस्थाकादेखि लिएर मेरो छोरी आस्था र मेरा पनि सम्पूर्ण चाहिँ हाम्रा चाहिँ गीत प्रेमी दर्शक श्रोताहरूलाई चाहिँ अझ राम्रा राम्रा गीत गाउँछौँ, अझ देशभक्ति गीत गाउँछौँ, अझ जनतालाई चाहिँ जगाउने किसिमका चाहिँ गीतहरू गाउँछौँ, अझ चाहिँ अझ निखारपन भएर चाहिँ नि अझ झन् झन् राम्रो चाहिँ सिर्जना जुन गीतले चाहिँ देशमा चाहिँ वास्तविक चाहिँ छाप छोड्न सकोस्, राम्रा कुरालाई चाहिँ सन्देश दिन सकोस्, त्यस्ता गीतहरू चाहिँ लिएर अझ चाहिँ हामी अझ सामाजिक हो त्यस्ता गीत लिएर चाहिँ आउँछौँ भन्न चाहिँ अझ म प्रतिबद्धता
सामाजिक जागरण र देशभक्तिका गीतहरू,
आज तपाईँको मुहारमा खुसी छाएको छ, तपाईँ खुसी मुद्रामा हुनुहुन्छ।
गर्न चाहन्छु। हजुर
यसो भन्दै गर्दा केही ठट्यौली प्रश्न पनि हुनसक्छ होइन?
हजुर हजुर।
आस्थाजीलाई कुनै व्यवहार अथवा उहाँको कुनै आनी बानीमा परिवर्तन अथवा सुधार गर्नु पर्यो भने चाहिँ कुन चाहिँ पक्ष आस्थाले सुधार गरिदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ एउटा बुवाको ठाउँमा रहेर तपाईँलाई चाहिँ?
होइन, यसो मलाई लाग्छ आस्थाजी त छँदैछ, आस्थाजीदेखि लिएर सबैले के मैले चाहिँ मेरो अनुमान मलाई के लाग्छ भने धेरै सुन्ने थोरै बोल्ने भयो भनेदेखि चाहिँ बेटर हुन्छ है। यसले उसलाई होइन, धेरै सुन्ने, हजुर हजुर, असल श्रोता हुने होइन, धेरै सुन्ने तर चाहिँ थोरै मात्रै बोल्ने भयो नि।
असल श्रोता हुने, पोइन्टेड कुराहरू बोल्ने।
हजुर
सन्देश चाहिँ के हुनसक्छ तपाईँको छोरी आस्था, गायिका आस्था र जसले आस्थाजीसँगको विवादमा चाहिँ आस्थाजीको विरुद्धमा चाहिँ मुद्दा दायर गर्नुभएको थियो अथवा उहाँ जुन मुद्दामा मुछिनुभयो उहाँ दुवैजनालाई समग्रमा तपाईँको प्रिय सन्देश चाहिँ के हुन सक्छ?
हजुर हजुर मेरो त दुइटै, मेरो चाहिँ त छोरी समानका, अब छोरी चेली मेरो आफ्नै हुन् होइन। मैले चाहिँ भने नि अस्ति नै पनि मैले एउटा मिडिया मात्रै मैले चाहिँ धेरै ठाउँमा भन्ने मैले एउटा मात्रै मिडिया मात्रै दिएँ, किनभने म आफै पनि अलिकति त्यस्तै उसमा थिएँ, त्यसकारण चाहिँ एउटै मिडिया भनेको थिएँ।
हजुर,
आखिरी दुइटै चाहिँ नि मेरो छोरी सरहका हुन्, दुइटै छोरी चेली हुन्, त्यसकारण चाहिँ सबैजना चाहिँ मिलेर जानुपर्छ, राम्रो गर्नुपर्छ भन्ने थिएँ। अब दुवैजनालाई चाहिँ एकदम खुसी हुनु, राम्रो हुनु, सबैले चाहिँ अनि उसलाई मात्रै नभइकन सम्पूर्णलाई चाहिँ सबैलाई चाहिँ सचिनु, राम्रो हुन चाहिँ भन्न चाहन्छु।
होइन, इनफ्याक्ट आस्थाजी भनेको हाम्रो समयको बहुत प्रतिभाशाली गायिका हो, यङ स्टारहरूको हार्टबिट पनि हो। उहाँको मलाई चाहिँ त्यो म नेपाली चेली हुँ भन्ने टाइपको म्यासेजफुल गीत छ नि, त्यो साँच्चै मेरो त अब घरको सबै मान्छे त्यसको प्रशंसक हुन्। मैले बरु अलि ढिलो सुनेछु होइन, तर बेटर लाग्यो कि एकदम एक्सिलेन्ट माइन्ड ब्लोइङ सङ छ। र अब यो कुरा वास्तवमा आज उहाँ यहाँबाट रिहाई हुनुभयो होइन, अहिले सरकारी वकिलको कार्यालय जानुभयो या सिडिओ अफिसबाट अहिले रिहा हुँदाहुँदै अब एउटा म्यासेज चाहिँ हामीले के दिनै पर्छ भने सेलिब्रिटीहरूले पनि आफ्नो स्टारडम धान्नको लागि, त्यहाँ त स्टारडमको भ्यालु हुँदो रहेछ नि, जस्तो शाहरुख खानलाई my name is खानको प्रमोसन गर्न जाँदा अमेरिकामा होल बडी चेक गरिदियो, तर त्यसमा उहाँ रियाक्टिभ हुनु भएन के। अमिताभ बच्चन, ब्राड पिटको पनि त्यतिखेर अपमान भएको छ र यसलाई स्वाभाविक र सहज ढङ्गले लिनुपर्छ। सेलिब्रिटीहरूले पनि त्यो कुरा उहाँले महसुस गर्नुभएको छ, किनभने उहाँ त्यो समयको गायक हो जोसँग एरोगेन्सी थिएन। अब मलाई लाग्छ यो एउटा सङ्गीतकर्मी गायकहरूको एउटा भिक्ट्रीको दिन पनि हो, यो कसैको पराजय पनि होइन, कसैको विजय भन्दा पनि विन विन सिचुएसन हो, सबैले जितेको अवस्था छ। बुवालाई म
वा हामी अन्तिम समयमा छौँ कार्यक्रमको, लगभग यो तपाईँसँग कुराकानीको अन्तिम खण्डमा भइरहँदाखेरि चाहिँ तपाईँ लामो समय सङ्गीत यात्रामा जीवनयापन गरिरहनु भएको छ। मैले अन्तिममा यो आग्रह गरिनँ भने सम्भवतः तपाईँले हेर्ने दर्शक श्रोताले हामीलाई सराप्नुहुनेछ। अन्तिममा तपाईँको मिठो आवाजबाट एउटा गीत सुनाइदिनुहोस्।
है मैले
गाउँ गाउँ एकदम तपाईँ आफ्नो समयको बहुत चर्चित होनहार गायक हो,
अब म एउटै गीत गाउँछु। मैले मेरो छोरीले पनि पहिले अस्ति गाइसकेको छ दोस्रो एल्बममा होइन, यो आधार एल्बममा, त्यो अहिले एकदमै चर्चाको शिखरमा पनि पुगेको गीत छ, यहाँहरूले युट्युबमा हेर्दा नि देख्ने कुरो। त्यही गीतको चाहिँ म एक अंश चाहिँ म गाउँछु, त्यो मैले 40 सालमै गाइसकेको गीत हो। माया पानी खाने कलधारा कलको, पानी खाने कलधारा कलको, रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेने रातैमा। त्यही गीतलाई चाहिँ मेरो छोरीले नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न, माया पानी खाने कलधारा कलको, रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेने रातैमा।
एक्सिलेन्ट माइन्ड ब्लोइङ सङ।
यो हरिबहादुर राउत र आस्था राउतको कोसेली स्वरूप यहाँहरूलाई।
तपाईँको यो मिठो आवाजको लागि धन्यवादसँगै अन्तिममा एउटा मात्रै प्रश्न, रिहाई हुनुभयो आस्थाजी चाहिँ आज रिहाई हुनुभयो भन्दै गर्दा चाहिँ कतिपय शर्तहरू हुन सक्छन् अथवा यहाँबाट निस्कनु पछाडिका केही कारणहरू अथवा केही बाँकी अंशहरू हुन सक्छन्, त्यस्तो केही छ भने संक्षिप्तमा भनिदिनुहोस् त।
हजुर हजुर, अब केही छैन, प्रोसेसमा भएको कुरो हो होइन। अहिले चाहिँ ध*रौटीमा राखिएको छ, अब एक दुईपल्ट त्यहाँ आउनुपर्ने हुनसक्छ। अब यहाँ माथिबाट जे निर्णय हुन्छ।
कहाँ?